नमस्कार, नेपाल प्रेसमा यहाँलाई हार्दिक स्वागत छ। नेपाली क्रिकेटको एउटा सानो ब्रिफिङ लिएर यहाँहरूमा उपस्थित भएको छु म चिरञ्जीवी पौडेल। अहिले मलेसियामा जारी U16 east Zone Cup प्रतियोगितामा नेपाली टिमले दबदबापूर्ण प्रदर्शनसहित उपाधिका लागि लम्किएको छ। अब सेमिफाइनल र फाइनलका दुईवटा खुड्किला बाँकी छन्। नेपालले समूह चरणका 4 खेलमा 100% नतिजासहित सेमिफाइनलमा स्थान बनाएको हो। समूह चरणमा विपक्षी टिमलाई कुनै मौका नदिएको नेपालले सेमिफाइनल र फाइनलमा पनि आफ्नो लय कायम राख्ने अनुमान र विश्वास गरिएको छ। हुन त एउटा लो प्रोफाइलको प्रतियोगिता हो जहाँ नेपाललाई सुरुबाटै उपाधिको प्रबल दावेदार मानिएको थियो। प्रतियोगितामा सहभागी अधिकांश टिमहरू नेपालभन्दा निकै कमजोर र कतिपय त क्रिकेटका सिकारु नै छन्। मलाई त लाग्छ इन्डोनेसिया, जापान जस्ता टिमहरूसँग नेपाललाई भिडाउनु नै अन्याय हो। नेपाली क्रिकेटको स्तर यी देशहरूसँग अहिले तुलनै हुँदैन। जे भए पनि खेलिसकेपछि त्यसमा आफ्नो उत्कृष्टता त दिनै पर्यो। नेपाली टिमले अहिले त्यही नै गरिरहेको छ। यो प्रस्तुतिमा चाहिँ म नेपाली टिमका दुईजना यस्ता खेलाडीको चर्चा गर्न गइरहेको छु जसले मलेसियामा नेपालका लागि जबरजस्त प्रदर्शन गरिरहेका छन्। उनीहरू हुन् टिम कप्तान समेत रहेका स्पिनर विपिन शर्मा र मध्यक्रमका ब्याट्सम्यान रौनक श्रीवास्तव। बलिङमा विपिन र ब्याटिङमा रौनकले विपक्षी टिमहरूलाई पुरै हराभरा खेलाइदिएका छन्। आउनुहोस् सुरुमा रौनक श्रीवास्तवको चर्चा गरौँ। उमेर समूह क्रिकेटबाट एक होनहार ब्याट्सम्यानको उदय भएको छ रौनकका रूपमा। ACC U16 East Zone कपमा उनले लगातार आफ्नो उत्कृष्टता देखाइरहेका छन्। हिजो भुटान विरुद्ध भएको म्याचमा उनले कीर्तिमानी ब्याटिङ गर्दै एक्लै 168 रन जोडे। रौनकले नेपालका लागि अन्तर्राष्ट्रिय म्याचमा सर्वाधिक व्यक्तिगत योगफलको कीर्तिमान बनाएका छन्। कुनै पनि उमेर समूहको अन्तर्राष्ट्रिय म्याचमा नेपाली ब्याट्सम्यानले बनाएको यो उच्च व्यक्तिगत स्कोर हो। यसअघि यो कीर्तिमान अर्जुन कुमारको नाममा थियो। उनले ACC U19 premier कपमा साउदी अरेबिया विरुद्ध 142 रन बनाएका थिए। यसअघि कुनै पनि उमेर समूहको क्रिकेटमा नेपाली ब्याटरले 150को व्यक्तिगत आँकडा पार गर्न सकेका थिएनन्। राष्ट्रिय टिमबाट सर्वाधिक रनको कीर्तिमान भने कप्तान रोहित पौडेलको नाममा छ। उनले 2078 सालमा पपुवा न्युगिनी विरुद्ध 126 रन बनाएका थिए। भुटान विरुद्ध नेपालले खराब सुरुवात गर्दै 17 रनमै 2 विकेट गुमाएको थियो। त्यसपछि चौथो नम्बरमा आएका 15 वर्षीय रौनकले बडो परिपक्व तरिकाले ब्याटिङ गर्दै नेपाललाई मजबुत स्कोरमा पुर्याइदिए। उनी अन्तिम ओभरमा छक्का नखोज्दा आउट भए। रौनकले आफ्नो म्याराथन इनिङमा 5 छक्का र 16 चौका प्रहार गरेका थिए। उनको ब्याटिङमा संयम र आक्रामकताको मिश्रण थियो। एउटा राम्रो मिडल अर्डर ब्याट्सम्यानको परिचय दिँदै उनले खराब बलहरूलाई दण्डित गरे भने राम्रा बलहरूसँग जोगिएर खेले। अफसाइड र अनसाइड दुवैतर्फ उनी उत्तिकै मजबुत देखिए। रौनकले आफ्नो प्रतिभाको छनक यसअघि घरेलु U16 प्रतियोगितामा दिएका थिए। कुनै पनि उमेर समूहको राष्ट्रिय क्रिकेट प्रतियोगितामा दोहोरो शतक हान्ने पहिलो ब्याट्सम्यान हुन् Raunak. TV Shah memorial U16 राष्ट्रिय क्रिकेट प्रतियोगिता अन्तर्गत गत जेठ 25 गते भएको म्याचमा उनले लुम्बिनीबाट खेल्दै गण्डकी विरुद्ध दोहोरो शतक प्रहार गरेका थिए। केवल 117 बलमा 16 छक्का र 15 चौकासहित 217 रन जोडेका थिए उनले। यही प्रदर्शनले नै उनलाई राष्ट्रिय U16 टिममा छनौट गराएको हो। यसरी रौनकले 2 महिनाको अन्तरालमा दुईवटा ठूला व्यक्तिगत कीर्तिमान आफ्नो नाममा गरेका छन्। राष्ट्रिय र अन्तर्राष्ट्रिय दुवैतर्फ 50 ओभरको खेलमा सर्वाधिक व्यक्तिगत रन बनाउने नेपाली ब्याट्सम्यान बनेका छन् उनी। 15 वर्षको उमेरमा यो चान्चुने उपलब्धि होइन। जारी ACC U16 प्रतियोगितामा रौनकले 3 इनिङ ब्याटिङ गर्दा 98.66को औसतमा 296 रन जोडिसकेका छन्। उनको स्ट्राइक रेट पनि निकै राम्रो छ। सिङ्गापुर विरुद्ध पहिलो खेलमा उनले 44 बलमा 40 रन बनाएर टिमको जितमा योगदान दिएका थिए। दोस्रो खेलमा उनको ब्याटिङ गर्ने पालो आएन। जापानले दिएको 81 रनको झिनो लक्ष्य नेपालले एक विकेटमै भेटाएको थियो। इन्डोनेसिया विरुद्धको तेस्रो खेलमा उनले 71 बलमा 88 रनको आक्रामक पारी खेले। यो म्याचमा नेपालले 420 रनको पहाड खडा गरेको थियो। त्यसो त यो प्रतियोगितामा नेपालका प्रतिद्वन्द्वीहरू कमजोर भएकाले हरेक खेलहरू एकतर्फी भइरहेका छन्। सिङ्गापुर विरुद्धको पहिलो खेल तुलनात्मक रूपमा प्रतिस्पर्धात्मक थियो, जहाँ नेपालले 6 विकेटको जित निकाल्यो। त्यसपछिका 3 खेलमा पनि नेपालले प्रतिद्वन्द्वीहरूलाई कुनै मौका दिएको छैन। जापानलाई 80 रनमा अल आउट गरेको नेपालले एक विकेटमै लक्ष्य भेटेको थियो। तेस्रोमा इन्डोनेसिया नेपालको ब्याटिङ र बलिङको अगाडि निरीह बन्यो। नेपालले पहिले ब्याटिङ गर्दै 421 रन जोड्दा इन्डोनेसियाले 50 रन मात्रै जोड्न सकेको थियो। प्रतियोगितामा नेपालको बलिङ र ब्याटिङ दुवै उस्तै गतिमा चलिरहेका छन्। ब्याटिङतर्फ नेपालका ओपनर प्रसिद्ध जैसी उत्कृष्ट लयमा छन्। उनले इन्डोनेसिया विरुद्ध 132 रन बनाएका थिए। बलिङमा कप्तान विपिन शर्माले नेतृत्व लिइरहेका छन्। उनको घातक बलिङ झेल्न कुनै पनि टिमलाई सहज छैन। फाइन्ड अफ the tournament चाहिँ रौनक नै हुन्, जसको ब्याटिङले भविष्यमा निकै आशा जगाएको छ नेपालका लागि। प्रतियोगितामा सर्वाधिक रन बनाउने ब्याट्सम्यानको सूचीमा उनी नेपालकै प्रसिद्धलाई उछिन्दै पहिलो नम्बरमा उक्लिएका छन्। रौनक को हुन् त?
भन्ने धेरैलाई जिज्ञासा हुन सक्छ। कपिल वस्तुको कृष्णनगर नगरपालिका 1 को मडान गाउँमा सामान्य परिवारमा जन्मेका हुन् रौनक। आर्थिक अभावमा धेरै पढ्न नपाएका उनले साथीहरूसँग भारतको नौगढमा गएर क्रिकेट सिकेका थिए। उनको बुवामा गाउँमा सामान्य खेती किसानी तथा ज्याला मजदुरी गरेर जीविकोपार्जन गर्छन्। उनका बुवा अशोक श्रीवास्तव मजदुरीका लागि भारतको नौगढसम्म जाने गरेका छन्। रौनकले स्थानीय बुद्ध पद्म स्कुलबाट 8 कक्षा पढेपछि पढाइ छोडेर क्रिकेटमै तल्लीन भए। क्रिकेटमा रौनकको भविष्यबारे अहिले पूर्वानुमान गर्दा हतार हुन सक्छ, तर आशा गरौँ उनलाई एनपीएलको दोस्रो संस्करणमा देख्न पाइनेछ। सम्भवतः फ्रेन्चाइजीहरूले उनको प्रदर्शनमा नजर लगाइरहेका होलान्। अब कुरा गरौँ कप्तान विपिन शर्माको। विपिनले यस प्रतियोगितामा लिड फ्रम the फ्रन्टको उदाहरण प्रस्तुत गर्दै हरेक खेलमा नेपालका लागि उत्कृष्ट र प्रेरणादायी प्रदर्शन गरिरहेका छन्। प्रतियोगितामै सर्वाधिक विकेट लिने बलरहरूको सूचीमा शीर्ष स्थानमा छन् विपिन। 4 खेलमा उनले 15 विकेट लिइसके, त्यो पनि 1.94 को कठोर इकोनोमीमा बलिङ गर्दै। उनले अहिलेसम्म 36 ओभर बल फ्याँक्दा केवल 70 रन खर्चेका छन्। इन्डोनेसिया विरुद्ध उनी एक्लैले 6 विकेट लिएका थिए। मलेसियामा पहिलो म्याचबाटै विपिनले आफ्नो स्पिन जादु देखाउन थालेका हुन्। सिङ्गापुर विरुद्धको म्याचमा उनले 10 ओभर बलिङ गर्दा 34 रन खर्चेर 4 विकेट लिए। दोस्रो म्याचमा जापान विरुद्ध 8.1 ओभर बलिङ गर्दा 17 रन खर्चेर उनले 1 विकेट मात्रै लिन सके। उक्त म्याचमा अर्का स्पिनर शुभम खनालले 5 विकेट हात पारेका थिए। बाँकी दुई म्याचमा भने विपिनको एक छत्र राज चल्यो। इन्डोनेसिया र भुटानका ब्याट्सम्यान विपिनको बलिङमा नराम्ररी तिलमिलाए। इन्डोनेसिया विरुद्ध 7.3 ओभर बलिङ गर्दा विपिनले मात्र 12 रन खर्चेर 6 विकेट आफ्नो पोल्टामा पारेका थिए। इन्डोनेसियाका ब्याट्सम्यानलाई विपिनको बलमा ब्याटको सम्पर्क गराउनै धौधौ परेको देखिन्थ्यो। भुटानको पनि त्यही गति भयो। भुटान विरुद्ध 10 ओभर बलिङ गर्दा विपिनले मात्र 7 रन खर्चेर 4 विकेट लिए। यी आँकडाहरू आफैमा अद्भुत हुन्, तर विपिनबाट यो अपेक्षित थियो। उनले यसअघि नै नेपाल प्रिमियर लिग एनपीएलमा आफ्नो क्षमताको प्रस्फुटन गरिसकेका छन्। एनपीएलको पहिलो संस्करणमा शानदार डेब्यू पश्चात उनलाई नेपालको भविष्यका स्टार बलरका रूपमा हेर्न थालिएको थियो। एनपीएलमा ट्यालेन्ट हन्ट मार्फत कर्णाली एक्सले उनलाई खरिद गरेको हो। सबैलाई चकित पार्दै विपिनले एसोसिएट क्रिकेटका हस्ती ब्याट्सम्यानहरूलाई क्रिजमा एकदमै अप्ठ्यारो स्थितिमा पुर्याइदिए। कर्णालीको दोस्रो खेलमा काठमाडौँ गोर्खाज विरुद्ध डेब्यू गरेका थिए विपिनले। पहिलो म्याचमै उनले आफ्नो उत्कृष्टता देखाए। 4 ओभरको बलिङ कोटा पुरा गर्दा उनले केवल 17 रन खर्चेर खतरनाक माइकल लेभिटको विकेट हात पारेका थिए। त्यसपछि उनले पछाडि फर्केर हेर्नु परेन। दोस्रो म्याचमा चितवन राइनोज विरुद्ध 3 विकेट लिएर विपिनले सनसनी मचाए। डेथ ओभरमा समेत उत्कृष्ट बलिङ गरेका उनलाई प्लेयर अफ the म्याचको पुरस्कार पनि दिइएको थियो। त्यसपछि उनलाई कर्णालीको बलिङका मुख्य हतियारका रूपमा हेर्न थालियो। एनपीएलमा 8 म्याच खेल्दा 13 विकेट लिँदै आफूलाई एक अब्बल स्पिनरको रूपमा चिनाए विपिनले। प्रतियोगितामा सर्वाधिक विकेट लिने बलरहरूको सूचीमा उनी 5औं स्थानमा रहेका थिए। यही प्रदर्शनले एनपीएलको दोस्रो संस्करणमा पनि विपिनको सहभागिता सुनिश्चित गरेको छ। कर्णाली याक्सले 7 जना खेलाडी रिटर्न गर्दा त्यसमा विपिन पनि परेका छन्। अब आउने एनपीएलमा विपिनलाई हेर्न लायक खेलाडीको सूचीमा राखिनेछ। एनपीएल पछि विपिन नेपालको U19 टिममा समेटिए। गत अप्रेलमा भएको नेपाल र अफगानिस्तानको U19 बीचको 3 म्याचको श्रृङ्खलामा नेपालका प्रमुख स्पिनरका रूपमा विपिनलाई उतारिएको थियो। यसमा उनले औसत प्रदर्शन गरे। पहिलो म्याचमा उनले 8 ओभर बलिङ गर्दा 37 रन खर्चेर 1 विकेट लिए। दोस्रोमा प्रदर्शन सुधार्दै 10 ओभरमा 44 रन खर्चेर 2 विकेट लिएका थिए। तेस्रो म्याचमा भने उनी चल्न सकेनन्। यो श्रृङ्खला अफगानिस्तानले 2-1 जितेको थियो। जारी एसिसी U16 east जोनमा विपिनको नेतृत्वदायी भूमिकामा नेपालले सेमिफाइनलमा स्थान बनाइसकेको छ। सेमिफाइनल भिडन्त भोलि मलेसिया विरुद्ध हुनेछ। पहिलो र सम्भवतः अन्तिम पटक U16 टिमबाट खेलिरहेका विपिन नेपालले उपाधि जिताउन आतुर छन्। त्यसपछि उनलाई नेपालको U19 र आगामी एनपीएलमा पनि देख्न सकिने पक्का छ। हस्त, यो प्रस्तुति यहाँसम्म सुनिदिनु भएकोमा धन्यवाद। नमस्कार।